नातिनी सबैको ढिलो चाँडो हुँदैछ।
शेरबहादुरको मान्छे हो।
नेवार नोवार कतिको मान्छे हो?
पक्का होइन, मेरो मान्छे त हो।
हजुर, हजुरको त 100%। दर्शकवृन्द, अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरहवाको यो घनाबस्ती मिलन चोकमा यो कार्यक्रमको हामी झझल्को दिँदैछौँ। अहिलेसम्म पनि केही बेर लगत्तै यो कार्यक्रम सुरु हुने भन्ने जानकारी भइसकेको छ। अहिले हामी भैरहवाबाट मिलन चोकबाट अहिले यो कार्यक्रममा केन्द्रित छौँ। नेवाः खलः सिद्धार्थनगर घण्टाकर्ण गथामुगल कार्यक्रमको 82औँ सालको यो कार्यक्रमको झझल्को हामी भैरहवाबाट दिँदैछौँ। अहिले विशेष हामी भैरहवाको यस कार्यक्रममा केन्द्रित हुँदैछौँ। अहिले भैरहवा मिलन चोकतर्फको सम्पूर्ण गतिविधिको जानकारी हामी चक्राउँदैछौँ। आज हाम्रो भैरहवा, राम्रो भैरहवा, सबैको भैरहवामा यो नेवाः खलःको सिद्धार्थनगर घण्टाकर्ण गथामुगल कार्यक्रमको 82औँ कार्यक्रम सुरु हुन गइरहेको हामी देखिरहेका छौँ। अहिले विशेष यस कार्यक्रममा समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी भैरहवामा देखिसकेका छौँ। आउने क्रम जारी छ। नेवाः खलःका प्रबुद्ध व्यक्तित्व तथा समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी भैरहवामा देखिरहेका छौँ। उद्योग वाणिज्य सङ्घतर्फको नेत्र आचार्यजी पनि यस कार्यक्रममा दर उपस्थिति भइसकिनु भएको छ भने होटल एसोसिएसनका सिपी श्रेष्ठजीको पनि आगमन हामी देख्दैछौँ। यस्तै विभिन्न सामाजिक सङ्घ संस्था लगायत प्रबुद्ध व्यक्तित्वहरूको भैरहवामा यस कार्यक्रममा आगमन भइरहेको हामी देखिरहेको छौँ।
यहाँ सबैजना।
विशेष विशेष तयारी भइरहेको हामी देखिरहेका छौँ। अहिले विशेष रोजीबाट विशेष विधिवत यो कार्यक्रम अगाडि बढिरहेको हामी देखिरहेका छौँ।
हस् त, अब हाम्रो प्रमुख अतिथिजीलाई स्वागत गरेर ल्याइसकेका छौँ। प्रमुख अतिथि आउनु भइरहेको छ। अब उहाँ आएपछि उहाँलाई स्वागत गर्नको लागि आफ्नो ठाउँमा उठ्नको लागि विनम्र अनुरोध गर्दै ताली बजाएर स्वागत गर्नको लागि विनम्र अनुरोध गर्दै।
अहिले भैरहवामा विशेष कार्यक्रम तयारीहरू देखिरहेका छौँ। भाषा
धिमे बाजा बजाउनु धन्यवाद। छिट्टै नै कार्यक्रम शुभारम्भ गर्न गइरहेको छु। कार्यक्रम सुरु गर्नुभन्दा पहिले यस नेवाः खलःका अध्यक्ष श्री चन्द्रभक्त श्रेष्ठज्यूको अनुमतिमा र उपस्थित पाहुनाहरूको सहमतिमा म कार्यक्रम शुभारम्भ गर्न गइरहेको छु। आज हामीहरू गथामुगः कार्यक्रम शुभारम्भ गर्न गइरहेका छौँ। साउन 7 गते बुधबार। अब म सुरु गर्न जाँदैछु आसन ग्रहणबाट। सर्वप्रथम आसन ग्रहणको लागि यस कार्यक्रमका संयोजक नेवाः खलःका सह कोषाध्यक्ष विवेक रघुवंशीज्यूलाई संयोजकको आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
हामी भैरवाको मिलन चोकमा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। नेवाः खलः सिद्धार्थनगर भैरवाको तर्फबाट यो घण्टा मङ्गल कार्यक्रम सुरु हुन गइरहेको हामी देखिरहेका छौँ। अहिले विशेष यस कार्यक्रममा समाजका प्रबुद्ध व्यक्तित्वहरूको
त्यस्तै गरी आजका ढुकढुके केन्द्रबिन्दु सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष, आजका प्रमुख अतिथि पुरन श्रेष्ठज्यूले प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
अहिले भैरवाका
त्यस्तै गरी हाम्रा नेवाः खलःका अध्यक्षज्यूले खाता र ब्याज लगाएर सम्मान गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
वडा अध्यक्ष पुरन अहिले विशेष यो कार्यक्रम विधिवत अगाडि बढिरहेको हामी देखिरहेको छौँ।
सचिवजी, ब्याज पनि दिनुस्।
विशेष अतिथिहरूलाई सम्मान गर्ने क्रम अगाडि बढिरहेको छ। भैरवामा अहिले नेवाः खलः सिद्धार्थनगरको यस घण्टा कर्ण मङ्गलको कार्यक्रमको विधिवत यो अगाडि बढिरहेको छ। अब यहाँका कला, संस्कृति, परम्परा, भाषाको निकै पहिचान बोकेको राष्ट्रिय स्तरको यो कार्यक्रम हो। अहिले विशेष
त्यस्तै गरी अब म विशिष्ट अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। विशिष्ट अतिथिमा जनप्रतिनिधि सिनप 5 का वडा सदस्य सरस्वती श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु भने अध्यक्षज्यूलाई खाता र ब्याज लगाई सम्मान गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
विशेष अतिथिहरूलाई सम्मान गर्ने क्रमबद्ध सुरु हुँदैछ भैरवामा अहिले।
त्यस्तै गरी जनप्रतिनिधि सिनप 7 का वडा सदस्य श्री सुषमा प्रधानज्यूलाई पनि खाता लगाई सम्मान गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
विशेष विशेष यो कार्यक्रमको तयारी हामी देखिरहेको छौँ। चन्द्रभक्त श्रेष्ठजीले यस कार्यक्रममा आफ्नो सहयोगी हातहरू प्रदान
त्यस्तै गरी नगरका निवर्तमान अध्यक्ष, नेवाः देय् दबूका जिल्ला अध्यक्ष श्री चन्द्र प्रकाश श्रेष्ठज्यूलाई पनि विशिष्ट आसन गराई खाता लगाइकन सम्मान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
श्री चन्द्र प्रकाश श्रेष्ठजीलाई पनि भैरवामा दह्रो सम्मान भइरहेको हामी देखिरहेको छौँ। उहाँ होटल एसोसिएसनका प्रमुख प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ यस जिल्लाको।
हस् त, अब अतिथिको आसन ग्रहण गर्न गइरहेको छ। अतिथिको आसन ग्रहणमा साहित्यकार प्राज्ञ बुद्ध राणाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार श्री वनमाली राणाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी प्रसिद्ध प्रतिष्ठान नेपालका अध्यक्ष प्राध्यापक डाक्टर कपिल लामिछानेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
आज हामी भैरवामा केन्द्रित छौँ। यो कार्यक्रममा।
प्रतिष्ठान नेपालका अध्यक्ष प्राध्यापक डाक्टर कपिल लामिछाने, साहित्यकार प्राध्यापक डाक्टर जितु गिरीज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी साहित्य परिषदका अध्यक्ष श्री दिल्ली राज भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी शहीद स्मृति पुरस्कार पुस्तकालयका अध्यक्ष श्री रुद्र ज्ञवालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। विनम्र अनुरोध गर्दछु। त्यसै गरी सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री नेत्र हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी मर्निङ ग्रुप एवं नेवाः खलःका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति महासंघ सिद्धार्थ अध्यक्ष श्री चन्द्रबहादुर राणाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी संघका अध्यक्ष श्री मायासाङ मगरज्यूलाई पनि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सिद्धार्थ सञ्जालका अनिल ज्ञवालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। अब आसन ग्रहणको कार्यक्रम अहिले थाती राख्दै फेरि गर्छु। त त्यसै गरी अब पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरूलाई चाहिँ नि मैले चिन्नुभएको हुनाले म उहाँलाई पनि एकचोटि आसन ग्रहण गराउन चाहेँ। उहाँहरूको नाम मैले लिन चाहेँ। कृष्ण प्रसाद दुवालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष एवं सल्लाहकार विजय कोइरालाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी दीपक प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी राजु नारायण श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी राजेन्द्र प्रसाद श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी लता प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सुवर्ण मुनि शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व अध्यक्ष एवं सल्लाहकार रामबहादुर श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। अनि नेवाः खलःका पदाधिकारीज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। सुभाय्। त्यस्तै गरी उद्योग व्यापार संगठनका वरिष्ठ उपाध्यक्ष सचिन रोकाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। गर्दछु।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमस्कार, ज्वजलपा। नेवाः खलः सिद्धार्थनगरद्वारा आयोजित आजको कठामुंगः चय् हः विशेष कार्यक्रमको सभापति श्री चन्द्रभक्त श्रेष्ठज्यू, प्रमुख अतिथि वडा नम्बर 5 का अध्यक्ष श्री पूरण प्रसाद श्रेष्ठज्यू, विशिष्ट अतिथि वडा नम्बर 5 का वडा सदस्य श्री सरस्वती श्रेष्ठज्यू, यसै गरी विशिष्ट अतिथि वडा नम्बर 7 का वडा सदस्य श्री सुषमा प्रधानज्यू, संघ संस्थाका पदाधिकारीहरू, शुभेच्छुक संस्कृतिकर्मी तथा सम्पूर्ण सम्माननीय अतिथिज्यूहरूमा म विवेक रघुवंशी संयोजकको नाताले हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नेवाः समुदायको भौतिक संस्कृति, परम्परा र चाडपर्वलाई जीवित राख्न कठामुंगः चय् हः पर्वले विशेष योगदान पुर्‍याउँदै आएको छ। विशेष गरी कठामुंगः चय् हःले हाम्रो संस्कृति, लोककथा र बौद्धिक चेतनासँग जोडिएको एउटा गहन सांस्कृतिक सन्देश बोकेको पर्व हो। आजको कार्यक्रममा सहभागिता जनाउनुभएका सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्दै यो आयोजनाले हाम्रो संस्कृतिप्रति सम्मान, एकता र सशक्त पहिचानको सन्देश फैलाओस् भन्ने शुभकामना व्यक्त गर्दछु। कठामुंगःको शुभकामना। जय नेवाः, जय संस्कृति, सुभाय्।
धन्यवाद। अब म यस कठामुंगः कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि आजका प्रमुख अतिथि सहयोगको पूजामा पूजासुजा गरेर उद्घाटन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु र सहयोग गरिदिनु हुनका लागि नेवाः खलःका अध्यक्ष तथा आजका सभापति चन्द्र श्रेष्ठज्यूलाई पनि सहयोग गरिदिनु हुनको लागि र उपस्थित सबैले पूजा गरेर गरिदिनुको लागि पनि विनम्र अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणमै मैले अलिकता छुट भएको त हाम्रा रूपन्देही एफएमका स्टेसन म्यानेजर शङ्कर पाण्डेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी नेवाः खलःका कानुनी सल्लाहकार अशोक राज श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
विधिवत भैरहवामा कार्यक्रम अगाडि बढिरहेको हामी देखिरहेको छौँ। अहिले मिलन चौकको गढाबस्तीमा भइरहेको यो कार्यक्रमको हामी झझल्को गराउँदैछौँ भैरहवाबाट। हामीसँग बनिराख्नुहोला। अहिले वडा नम्बर 5 का जनचर्चित जननिर्वाचित वडा अध्यक्ष पूरन श्रेष्ठजीको यो कार्यक्रममा प्रमुख अतिथिजी हुनुहुन्थ्यो।
म माफी माग्दै म चाहिँ यस नेवाः खलःका सल्लाहकार हाम्रा सनत कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सल्लाहकार अर्का धर्मराज श्रेष्ठज्यूलाई पनि आसन धन्यवाद अध्यक्षज्यू, उद्घाटन गरिदिनु, फुलमाला पूजा गरेर उद्घाटन गरिदिनु भएकोमा। अब हाम्रो बाजेले सबैलाई टीका लगाएर गथामुगको औँठी सबैलाई एउटा एउटा वितरण गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। र अब म फेरि अगाडि बढ्न गइरहेको छु। अब अगाडि जानु भएन? पूजा गर्न इच्छा, उहाँले पूजा गर्न गए हुन्छ। हाम्रा निवर्तमान अध्यक्षज्यूहरू पनि पूजा गर्न जानुभयो हुन्छ त्यहाँ पूजा गर्नलाई। जाउँ, विवेक लिएर जाउँ, पूजा गराउनु, सिकाइदियो पूजा गराउनु।
वरिष्ठ पूर्व व्यक्तित्व
औँठी सकिया है, मलाई टीका लगाइदिनु, औँठी पनि दिइहाल्नु। एउटा एउटा औँठी। ल, दर्शन गरे।
हाम्रो भैरहवा, राम्रो भैरहवा, सबैको भैरहवा।
एउटा औँठी पनि दिइहाल्नु।
आजकल कहाँ लक्ष्मी कहाँ पनि देखाइ पर्दैन।
लक्ष्मी त माथि छ।
ए, हाम्रो
गुरु, मलाई औँठी मात्रै टीका लाउनुहुन्न।
हस् त, अब म कार्यक्रम फेरि अगाडि बढाउन चाहेँ। अब म सानो यो गथामुग सम्बन्धी प्रकाश पारिदिन हुनको लागि पूर्व अध्यक्ष एवं सल्लाहकार एवं बीएमजीका अध्यक्ष साहित्यकार विजय गोविन्दज्यूलाई प्रकाश पारिदिन, गथामुग सम्बन्धी प्रकाश पारिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
भैरहवामा नेवाः खलःबाट कार्यक्रम विधिवत अगाडि बढिरहेको हामी देखिरहेको छौँ। अहिले यहाँ पूजापाठ चलेको छ। अहिले हामी भैरहवाको मिलन चौकमा केन्द्रित छौँ।
नमस्कार। आज गठामुग, आज चतुर्दशी, श्रावण कृष्ण चतुर्दशी, चतुर्दशीको दिन गठामुग, यस गठामुगका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र हाम्रा साहित्यिक बन्धुहरू लगायत सम्पूर्ण आमन्त्रित वर्गमा सादर नमस्कार। यो गठामुग, यो त्रिखुट्टी हामीले त्यहाँ अगाडि राखेका छौँ, निर्वस्त्र छ त्यो, नाङ्गो।
अत्याचार आफ्नो गर्ने गरेका हुन्छन् र तिनलाई जनता सबै मिलेर पानीको धारमा मारिएको हुन्छ तिनलाई। यो राक्षसको कथा हो। अर्काको हित नहेर्ने राक्षस हुन्छ हाम्रो प्रवृत्ति अनुसार। सतो र तमोमध्ये तिनवटा उभ्याएर राखेको निर्वस्त्र यो जुन गठामुङ्ग छ, यो गठामुङ्गको बारेमा अरू वक्ताहरूले भन्नुहोला। मारिएको दिन हो आज पनि। र यो दिनलाई हाम्रो चाहिँ नि म अहिले तुरन्त म समाजमा फर्किन्छु। म यो आजभन्दा यो पनि त्यतातिर नजाउँ, त्यो हुनै सक्ने अवस्था होइन। तर राक्षसहरू जहिले पनि छन्, हिजो पनि थिए र आज पनि छन् हाम्रो देशमा। र यी राक्षसहरू भन्नाले जस्तै अहिले तुरन्त म तपाईँलाई उदाहरण दिन्छु, गिरिबन्धु टी स्टेट यो कसले गर्यो? 12 अरब रुपियाँ चाहिँ हिनामिना भइरहेको छ। त्यसको चाहिँ नायक चाहिँ यही निर्वस्त्र नाङ्गो त्रिखुट्टी उभिएको यही गठामुङ्ग हो। सहकारी चाहिँ जुन भइरहेको छ, एउटा थुनामा छ, दुईटा निर्वस्त्र भएर हिँडिरहेका छन्, सरकारले उनीहरूको सेवा गरेर राखिरहेको छ। यस्ता गठामुङ्गहरू कति छन् कति। ललिता निवास काण्ड छ, त्यसपछि गएर चाहिँ नि अब ललिता निवास, गिरिबन्धु टी स्टेट 70 करोड, यस्ता यस्ता जति पनि काण्डहरू छन्, यी सबैका नायकहरू तत्कालीन गठामङ्गल राक्षस वर्तमानमा हाम्रो देशमा व्याप्त रूपमा छन्। कुरा त्यो बेलामा त्यो सादा सिधा सारा जनताले सबैलाई समातेर ती गठेमङ्गलहरूलाई राक्षस प्रवृत्ति भएको हामी जस्ता निमुखाहरू 80 लाख युवाहरू त बाहिर गएका छन्। हामी आफ्नो आफ्नो मालिकले गरेको, आफ्नो नेताले गरेको सबै समर्थन गर्ने दयनीय भावमा रहेका युवाहरूलाई के भन्ने, यिनीहरू गठे मङ्गलका म यस्ता चाहिँ युवाहरूलाई म धिक्कार भन्दछु। त्यस कारणले देशमा युवाहरूले जोस र जागरका साथ सत्य तथ्यको कुरा गठे मङ्गलको औचित जुन गठे मङ्गलले जुन प्रभुत्व जमाइरहेको छ सत्यानाश गरिदिन म सम्पूर्णलाई अनुरोध गर्दै यी संक्षिप्तमा गठे मङ्गलको इतिहास मैले भने। धन्यवाद।
धन्यवाद।
कर्णमा आफ्नो आफ्नो घण्टा बजाइरहेको छ।
अहिले भर्खर गठेमङ्गल सम्बन्धी प्रकाश पारेर हाम्रा नेवाः खलःका पूर्व अध्यक्ष एवं सल्लाहकार साहित्यकार विजयमुनि श्रेष्ठज्यूले भनेर जानुभयो।
यहाँ निकै चोटिलो राजनीतिक प्रहारहरू गरेर विजय सागरजी जानुभयो यहाँबाट। अब अर्को वक्ता आउँदै हुनुहुन्छ।
त्यस्तै गरी अब नेवाः खलःका निवर्तमान अध्यक्ष एवं देश दबू जिल्ला अध्यक्ष चन्द्र प्रकाश श्रेष्ठज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अब होटल एसोसिएसनका प्रयुक्त व्यक्तित्व सीपी श्रेष्ठज्यू पनि यस हाम्रो पोडियमतर्फ आइपुग्नु भएको छ।
धन्यवाद नेवाः खलःका महासचिव र आज कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथिजी, सिद्धार्थ कमिसनका अध्यक्षज्यू, चेम्बर अफ कमर्सका अध्यक्षज्यू, सिद्धार्थ सञ्जालका अध्यक्षज्यू, उपस्थित नेवाः खलःका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू र पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र महिला दिदीबहिनीहरू र पत्रकारज्यूहरू, सर्वप्रथम म यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। मैले यहाँहरूलाई सानो म जानकारी गराउन चाहन्छु। म बस्दा बस्दै प्रमुख अतिथिजीलाई धिमे बाजा बजाएर घरबाट ल्याउँदाखेरि यो के हो चलन भन्ने कुरो मैले सुनिसकेपछि मैले यस विषयमा के भन्नै पर्ने हुन्छ। यो हामीले हाम्रो एउटा सिस्टम हो, एउटा संस्कृति हो, हाम्रो एउटा पहिचान हो। हामीले जसलाई पनि कुनै पनि कार्यक्रममा प्रमुख अतिथि बनाउँदाखेरि उहाँहरूलाई सम्मानका साथ धिमे बाजा बजाएर ल्याउने हाम्रो चाहिँ कल्चर छ। मैले जानकारी गराउन चाहेँ। र यो घन्टा विषयमा भर्खरै हाम्रा पूर्व अध्यक्षज्यूले यसको इतिहास जुन भन्नुभएको छ, त्यो इतिहास भन्नुपर्दाखेरि त्यो राक्षस जसले राक्षस प्रवृत्ति त्यस्तो किसिमको हुन्छ जसले अरूको सधैँ नराम्रो गर्छ भन्ने कुरो हामीले यहाँ बुझ्यौँ। र हाम्रो देशमा त्यस्ता राक्षसहरू पनि अनगिनत छ भन्ने जुन धारणा उहाँले व्यक्त गर्नुभयो, वास्तवमा यी राक्षसहरूका कारणले पनि हाम्रो देश एउटा समृद्ध नबनेको, हाम्रो देशले विकास गर्न नसकेको भन्ने जगजाहिर नै छ, यहाँहरू सबैलाई थाहा छ। र मैले धेरै कुरा राखिनँ। म नेवाः देय् दबूको तर्फबाट यो घण्टाघर जुन मनाइन्छ आज यहाँ मात्रै होइन, बिहान धेरै ठाउँमा चाहिँ नि यो गठामुङ चाहिँ नि मनाइसक्यो, यो जिल्लामा धेरै ठाउँमा मनाइसकेको अवस्था छ। मैले यहाँहरूलाई जानकारी पनि गराउन चाहेँ। र अर्को कुरो, यो जुन अहिले गठामण्डल हामी मनाउँदैछौँ, यहाँ सम्पूर्ण उपस्थितिलाई म हार्दिक शुभकामना दिन चाहन्छु। र यति भन्दै फेरि पनि यो गठामुङ कार्यक्रमले सम्पूर्ण नेपालमा रहेका नेवार समुदायको उत्तरोत्तर प्रगति र शुभकामना टक्राउँदै आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।
सुभाय् चन्द्रप्रकाश श्रेष्ठज्यू। त्यस्तै गरी अब एउटा शुभकामना मन्तव्यको लागि सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष श्री नेत्र आचार्यज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक, नेवाः खलः सिद्धार्थनगरका महासचिवज्यू, यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, नेवाः खलःका निवर्तमान अध्यक्षज्यू, उद्योग व्यापार संगठनका अध्यक्ष दर्पण श्रेष्ठज्यू, सञ्जालका अध्यक्षज्यू लगायत नेवाः खलः परिवारका सम्पूर्ण पूर्व अध्यक्ष, सल्लाहकार, कार्य समितिका साथीहरू, महिला दिदीबहिनी तथा सम्पूर्ण उद्योगी व्यवसायी साथीहरूमा सर्वप्रथम म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। विशेष गरेर यो आजको कार्यक्रमको बारेमा जुन इतिहास हाम्रो विजय सागरजीले बताउनुभयो, पहिला पुरानो प्रथा अनुसार जुन एउटा राक्षस जसले समाजमा कहिल्यै पनि उसले चाहिँ राम्रो सही किसिमको काम गर्न नदिने र आफूले सधैँ गरिराख्ने त्यस्तो प्रवृत्तिलाई जितेर अथवा अन्त्य गरेर चाहिँ जुन आज यो एउटा पर्व मनाउने सुरुवात भयो, यो सुरुवातको लागि म नेवाः खलः परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विजय सागरजीले भन्नुभयो, नेपालमा पछिल्लो प्रकारको राजनीतिको परम्परा हेर्ने हो भने पनि यस्तै किसिमको तानाशाह प्रवृत्तिको राजनीति छ। यो राजनीति, यो तानाशाह प्रवृत्तिलाई चाहे त्यो कुनै पनि प्रवृत्तिको चाहिँ तानाशाह हुन्छ, त्यसलाई अन्त गर्नुपर्छ। र यही कार्यक्रमको यही मञ्चबाट उहाँले चाहिँ एउटा शुभकामना दिनुभएको छ र मैले पनि त्यो किसिमको शुभकामना दिन चाहन्छु। धेरै कुराहरू नगरिकन यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै आगामी दिनमा अब हाम्रो आउने चाडपर्वहरूलाई यसै गरी स्वच्छताका साथ मनाउने परम्परालाई सम्पूर्ण यस नगरवासीहरूले अगाडि बढाउनुहुनेछ भन्ने शुभकामना दिँदै मेरा शुभकामना मन्तव्य धन्यवाद, नमस्कार।
सुभाय् नेत्र आचार्यज्यू। अब म अर्कै शुभकामना मन्तव्यको लागि सिद्धार्थ उद्योग व्यापार संगठनका अध्यक्ष श्री दर्पण श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा नेवाः खलः सिद्धार्थनगरका महासचिव विश्वप्रकाश श्रेष्ठज्यू। त्यसै गरी आजका यस कार्यक्रमका श्रद्धेय सिद्धार्थनगरका अध्यक्ष चन्द्र श्रेष्ठज्यू, त्यसै गरी प्रमुख अतिथि रूपमा पाल्नुहुने यस सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष पूर्ण प्रसाद श्रेष्ठज्यू, त्यसै गरी यस मञ्चमा विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरू, त्यसै गरी यस नेवाः खलः सिद्धार्थनगरका निवर्तमान पूर्व विशिष्ट अतिथिहरू, परिवारहरू, साथीहरू, पत्रकारहरू लगायत आजको यस कार्यक्रमलाई हेरिराख्नुभएका सम्पूर्ण यस सिद्धार्थनगरका नगरवासीहरू, म चेम्बर अफ कमर्स सर्वप्रथम उहाँले कार्यक्रममा जुन आयोजना गरेर यहाँहरूले जुन दुई शब्द राख्ने मौका दिनुभयो त्यसलाई धन्यवाद दिँदै यहाँको कार्यक्रम पूर्ण रूपमा सफल भएको पनि मैले दिन चाहन्छु। यस घटाकर्णको आज जुन कार्यक्रम राखिएको छ, यो कार्यक्रम केही वर्ष अगाडिबाट यस नेवाः सिद्धार्थनगरले आफ्नो परम्पराको रूपमा नियमित रूपमा सञ्चालन गर्दै आइरहेको छ। यसको लागि म यहाँलाई फेरि पनि धन्यवाद चाहन्छु। यस घटाकर्णको अर्थ एउटा प्रवृत्ति, मानिसमा रहेको जुन प्रवृत्ति छ, राक्षस प्रवृत्ति छ भन्ने कुरो यहाँ आइसकेको छ। वास्तवमा यो विशेष गरी लिएर खेतीपाती गर्ने विषयलाई लिएर किसानहरूले बढी, जो किसानसँग सम्बन्धित छ नेवार समुदाय हो, उहाँले विशेष गरी ठुलो पर्वको रूपमा मनाउने गरिन्छ। जस्तै नेवाः खलःमा विभिन्न उहाँहरूले जुन कार्यक्रम गर्नुहुन्छ, नेवाः खलःमा हाम्रो पर्वको रूपमा जस्तै हामीहरूले दसैँ तिहारको बेलामा आङ पूजा गर्ने, मह पूजा भन्छ, हामीहरूले एक वर्षमा रिन्यू गर्ने, जस्तै हाम्रो खाता पत्ता रिन्यू गर्छौँ, असार मसानमा क्लोजिङ हुन्छ, त्यस्तै हाम्रो शरीरलाई पनि रिन्यू गर्नको लागि हामीहरूले आङ पूजा गरेर जुन मह पूजा गर्छौँ, त्यसरी वर्षतिर हामी कार्यक्रम चलाउँछौँ भनेपछि यो किसानले धान बाली लगाइसकेपछि पहाडतिर, खेतबारीतिर, विभिन्न स्थानहरूमा चहार्ने, खेतबारी गर्ने, त्यसले गर्दा के हुन्छ, शरीरमा विभिन्न प्रकारको रोग व्याधिहरू सर्न सक्छ, लुतो लगायतका चिजहरू पनि घरमा आउन सक्छ, त्यही लुगा लागाबाट आउन सक्छ भनेर खेतीपातीको यो अन्तिम समय भ्याइसकेपछि घरलाई चोखो निदो राख्नुपर्छ, शरीरलाई पनि जुन लगाएको लुगाहरू छ त्यो चोखो निदो पार्नुपर्छ, चेन्ज गर्नुपर्छ। र आगामी दिनमा अब चाडपर्वहरू आउने हुनाले पाहुनाहरूको पनि चहल पहल बढ्ने, बजारमा व्यवसायहरू पनि चहल पहल बढ्ने, सिजनहरू सुरुवात भएको हुनाले हामीले घरलाई, पसललाई चोखो राखेर, सफा राखेर हामीले आउँदो जुन चाडपर्व छ त्यसलाई स्वागत गर्नुपर्छ भनेर यस किसिमको कार्यक्रम आयोजना गरेको मैले चाहिँ आफ्नो व्यक्तिगत रूपमा म ठान्दछु। त्यसै कारण अब नेवाः खलः सिद्धार्थनगरले वास्तवमा अहिले सामाजिक क्षेत्रमा एउटा जति पनि छ एउटा खलःको रूपबाट उहाँहरूले एउटा विशिष्ट रूपमा उहाँहरूले एउटा चाहिँ योगदान तथा उहाँहरूले एउटा कार्यक्रमहरू पस्किँदै आइराख्नु भएको छ। र मैले व्यक्तिगत रूपमा संस्थाको रूपमा हुँदाखेरि जुन पारम्परिकलाई उहाँहरूले जुन जगेर्ना गर्दै आउनु भएको छ र हाम्रो बिहा आजा पूजामा हुने जो धिमे बाजाहरू छ त्यसलाई पनि मौलिक रूपमा हाम्रो पहिचानहरूलाई कायम गर्न र त्यसको डिमान्डलाई पनि उहाँहरूले निर्वाह दिनको लागि यो तपाईँको विभिन्न पालिकाहरू भयो, त्यसलाई लिएर त्यस बाजाहरूको पनि एउटा डिमान्ड आएको खण्डमा उहाँले व्यवस्था गरिदिन सक्ने, उहाँहरूले चाहिँ एउटा व्यवस्था गर्नुहुन्छ कि भनेर मैले यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। र त्यस कार्यका लागि हाम्रो उद्योग व्यापार सङ्गठन चेम्बर अफ कमर्स रूपन्देहीले के सहयोग गर्न सक्छौँ, हामीले सहयोग पनि गर्ने हामी प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको कार्यक्रम सफल होस् भई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
सुभाय् दर्पण श्रेष्ठज्यू। त्यस्तै गरी शुभकामना मन्तव्यमै अब म पत्रकारहरूको तर्फबाट हाम्रा रूपन्देही एफएमका स्टेसन म्यानेजर शङ्कर पाण्डेज्यूलाई दुई शब्द राखिदिनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेवाः खलः सिद्धार्थनगरको आयोजनामा भइरहेको यो घण्टाकर्ण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सिद्धार्थनगर नगरपालिकाका वडा नम्बर 5 का वडा अध्यक्ष पूरण प्रसाद श्रेष्ठज्यू, मञ्चमा आसीन अतिथिगण र सहभागी सम्पूर्ण महानुभावहरू, अहिले नेवाः खलः सिद्धार्थनगरको आयोजनामा भइरहेको घण्टाकर्णको बारेमा जुन खालको कार्यक्रम भइरहेको छ, प्रतिकूल मौसमका बावजुद पनि अहिले जुन खालको संस्कृति, संस्कार र जुन चाडपर्व, रीतिरिवाजलाई जुन खालले संरक्षण गर्नुपर्छ भन्ने हेतुले जुन खालको यो प्रयास गर्नुभएको छ, हरेक वर्ष नेवाः खलः सिद्धार्थनगरप्रति हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दछु। खास गरी यो यसभन्दा अगाडि पनि बोल्ने वक्ताहरूले भनिसक्नु भएको छ, त्यसमा पनि इतिहासकार, साहित्यकार विजय सागर श्रेष्ठले भनिसक्नु भएको छ, राक्षसी प्रवृत्ति जुन खालको इतिहासदेखि घण्टाकर्णको जुन इतिहास हो, उहाँले भनिसक्नु भएको छ, धेरै बोल्न पर्ने कुरा पनि छैन। त्यसले गर्दा त्यो त्यति बेलाको राक्षसी प्रवृत्ति अहिलेसम्म, अहिलेको अवस्थासम्म, यो 21औँ शताब्दीसम्म पनि त्यो प्रवृत्ति अहिले हाम्रो समाजमा जकडिरहेको, बेहोर्न परिरहेको अवस्था रहेको पनि हामीले पाइरहेका छौँ। त्यो प्रवृत्ति हराओस् भन्ने जुन उद्देश्यका साथ त्यसमा हामी सबैले यो पनि हामीले यो सम्पूर्णको सबैको जुन खालको अहिले हामीले कार्यक्रम गरेका छौँ, यो कार्यक्रमले पनि यसले केही पुष्टि गर्नेछ भन्ने म महसुस गरेको छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै र आउँदै गरेका चाडपर्वहरू सुरुवात भएका यो पर्व, यो सुरुवाती, यो संस्कृति, यो परम्परा, यो संस्कार र अगाडि बढ्दैछ। नेपाल र नेपाली मौलिक संस्कृतिलाई जुन संरक्षण गर्ने नेवार जातिले नेपालमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, त्यसप्रति म फेरि पनि आभार व्यक्त गर्दछु र नेवार सिद्धार्थनगरप्रति फेरि पनि आभार धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
सुभाष चन्द्र पाण्डेज्यू। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनुको लागि साहित्यकारहरूको तर्फबाट वनमाली निराकारलाई विनम्र अनुरोध गर्दछु।
अहिले भैरहवामा
धन्यवाद।
साहित्यिक क्षेत्रबाट पनि वक्ताहरू आइपुग्नु भएको छ।
आज नेवाः खलः सिद्धार्थनगरद्वारा आयोजित यो गठे मङ्गलको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, नेवाः खलः सिद्धार्थनगर परिवार र उपस्थित दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरू, आज श्रावण कृष्ण चतुर्दशी गठे मङ्गल भन्छ।
कार्यक्रम जारी छ।
यो वर्षका चतुर्दशीहरूमध्ये चारवटा चतुर्दशीहरूको विशेष महत्त्व छ। आजको यो चतुर्दशी, त्यसपछि चतुर्दशी, शिवरात्रि चतुर्दशी र बाला चतुर्दशी, यो विशेष चाड पर्व यो चारवटा चतुर्दशी मध्ये यो श्रावण कृष्ण चतुर्दशीको दिन पर्ने गठे मुङ्ग अथवा गठा मुङ्ग भनेको नेपाली भाषामा चतुर्दशी भनेको हो। अब यसको घण्टा पनि भनिन्छ। यसका दुईवटा प्रचलित मान्यताहरू छन्। यसका चलेको मैले अध्ययन गरे अनुसार यो गोपाल वंशका राजाहरूले काठमाडौँ उपत्यकामा राज्य गरिरहेको बेला एउटा राक्षसी प्रवृत्तिको व्यक्ति जो अन्याय, अत्याचार, शोषण र असल पक्षतिर लाग्दै लाग्दैन, निरीह जनतामाथि अत्यन्त क्रूर व्यवहार गर्छ र असल पक्षमा घन्टी झुन्डाएर हिँड्छ। हिँड्दाखेरि घन्टी बन्ने भयो, असल कुरा सुनिएन, भगवानका कुरा सुनिएन, समाजमा राम्रो कुराको सुनिएन, आफूले मात्रै अन्याय र अत्याचार गर्यो। त्यस्तो राक्षसलाई घण्टा कर्ण भनियो। त्यसको अत्याचार यति चरम सीमामा पुग्यो र त्यो बेला एउटा तान्त्रिकले आफ्नो तन्त्र विद्याबाट त्यो घण्टा कर्णलाई जसमा लिएर डोरीले बाँधेर अहिले निर्वस्त्र गरेर यो जुन प्रति मूर्ति यहाँ नर्कटबाट बनाएर राखिएको छ, त्यसै गरेर त्यो राक्षसलाई सडकको बिचमा राखियो र यस्तो दाह संस्कार गर्ने भनेर डोरी तानेर जनताबाट चन्दा उठाइयो। यो काठमाडौँमा बाटो छेकेर पैसा लिने चलन पनि छ। त्यही परम्पराबाट आजसम्म त्यो आइरहेको त्यो प्रतीकात्मक कुरो हो। दिनभरि यहाँ राखेर साँझ भइसकेपछि खोल्सा खोल्सी अलि सहर गाउँ बस्तीबाट अलि टाढा घिसार्दै लतार्दै पिट्दै लगेर त्यहाँ जलाउने सेलाउने परम्परा छ। यो अहिले यो कार्यक्रम सकेपछि नेवार समुदायका साथीहरूले यहाँ राखिएको यो प्रतिमूर्तिलाई पनि त्यही काम गर्नुहुन्छ। एउटा यो घण्टाकर्ण गठे मङ्गलको कुरा। राक्षसले घन्टी बाँधेको थिएन, मान्छेहरूले त्यसलाई चाहिँ बाँधेर घन्टी झुन्ड्याएर घन्टी बजाएपछि सबैले घर घरबाट बाहिर हेर्ने भए। अनि के भयो भन्दा ल हामीलाई दुःख दिने राक्षसलाई हामीले बाँधेर यहाँ ल्याएका छौँ, अब यसलाई सही मार्गमा लैजानु पर्यो भनेर सबैलाई जानकारी दिएको हुनाले यो घण्टाकर्ण भन्ने पनि भनाइ छ। र यो परम्परालाई नेवार समुदायले आजसम्म पनि प्रचार र प्रसार गर्ने काममा भूमिका खेलिरहनु भएको छ। एउटा प्रसङ्ग यो। र अर्को आजको महत्त्वपूर्ण कुरा के छ भन्दा असारभरि यो वैशाख बिस्केट जात्रा भन्छ, घोडे जात्रा। घोडे जात्रा पछि मानिसहरू खेतीपाती गर्नतिर लाग्छन्। खेतीपातीमा यति व्यस्त हुन्छन् कि घरको सरसफाइ गर्न चाहिँ समय पाउँदैनन्। अब खेतीपाती सकिसकेपछि यही चतुर्दशीको दिन मैलो थुप्रिएको छ, त्यो थुप्रिएका मैलोहरूलाई बढाएर एउटा माटोको भाँडोमा राखेर दोबाटोमा अथवा खोल्सा खोल्सीमा चलन छ र भूत प्रेतले घरमा प्रवेश नगरून् भनेर फलामका तीन खुट्टी भएको चाहिँ किला सङ्घारमा ठोक्ने र फलामका औँठीहरू मानिसले आफ्नो औँलामा धारण गर्ने यो परम्पराबाट गठे मङ्गल चलिआएको हो। अब यसलाई आज हामीले आजको सन्दर्भमा कुरा गर्दाखेरि अलि विजयले भनिसकेको छ कि राक्षसी प्रवृत्ति अहिलेसम्म पनि विद्यमान छ। अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, ठग, अनेक थरीका मानवीय बेचबिखन जस्ता राष्ट्रलाई घात हुने कार्यहरू पनि गरिरहने हाम्रो समाजमा साना ठुला राक्षसहरू विद्यमान छन्। यिनीहरूलाई यही घण्टाकर्णलाई जस्तै नाङ्गे झार पारेर हामीले कारवाही गर्नुपर्छ भन्ने सन्देश यो घण्टाकर्ण पर्वले दिइरहेको छ। र यस्तो कार्य गर्ने नेवाः खलःलाई धन्यवाद दिँदै मलाई दुई चार शब्द राख्ने अनुमति दिनुभयो, त्यसको लागि म आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।
सुभाय् साहित्यकार वनमाली निराकारज्यू। त्यस्तै गरी एउटा सानो सूचना म दिन चाहेँ। नेवाः खलःका भातृ संगठन, भातृ संस्था रामपुचःद्वारा यही 10 गते अन्नपूर्ण हेरिटेजमा ब्लड डोनेसन कार्यक्रम हुँदैछ, बिहान 9 बजे। इच्छुक साथीहरू चाहिँ 10 गते 9 बजे बिहान होटल हेरिटेजमा उपस्थित भई ब्लड डोनेसन कार्यक्रमलाई सहयोग महिला ज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
शीश भैरवा।
धन्यवाद। कार्यक्रम सञ्चालक त्यसै नेवाः खलःका सचिव भाइ र आजका कार्यक्रमका सभा अध्यक्ष दाइ चन्द्रभक्त श्रेष्ठज्यू, प्रमुख अतिथि दाइ सिंहदरबार 5का वडा अध्यक्ष पूरण प्रसाद श्रेष्ठज्यू र अध्यक्ष, व्यापार संघका अध्यक्ष र सम्पूर्ण यहाँ उपस्थित मेरा अग्रज दाजुहरू र यसै नेवाः खलःका कार्य समितिका सदस्यहरू, भन्छौँ, यसको महत्त्व सुरुबाट हामी चारजना भित्रिएको पनि भन्ने हामीलाई लाग्छ र जुन हाम्रो यो नेवाः संस्कृति र हाम्रो नेवाःहरूको आफ्नै भाषा, आफ्नै संस्कृति आफ्नै छ। मलाई नेवाः भन्नुमा गर्व लाग्छ। म एउटा नेवाःको छोरी भएर म नेवाः हो र भन्ने मलाई एकदमै गर्व लाग्छ। हाम्रो नेवाःहरूको संस्कृति अरूको भन्दा छुट्टै छ र हामीले हरेक चाडपर्वमा, हरेक सानो चाडपर्वमा सबै मिलेर हाम्रो संस्कृतिलाई राम्रो बनाउँछौँ र म के भन्न चाहन्छु भने हाम्रो जुन नेवाः संस्कृति छ, हाम्रो बालबच्चाहरूले नेवाःहरू त छन्, तर नेवाः भाषा बोल्न कोही पनि जान्दैनन्। भने हाम्रो बच्चाहरूलाई आफ्नो भाषा सिकाउन अति महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ र जुन हाम्रो नेवाः संस्कृति छ, यो अति छ। हाम्रो संस्कृति, हाम्रो सरकार, हाम्रो यो सरकार, मेरो यो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद वडा नम्बर 7 का वडा सदस्य सुषमा प्रधानजीलाई। त्यस्तै गरी अब म कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छु। प्रमुख यस नेवाः खलःका अध्यक्ष इन्जिनियर चन्द्रभक्त श्रेष्ठज्यूले प्रमुख अतिथि पूरन श्रेष्ठलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै, त्यसै गरी प्रमुख अतिथिले मायाको चिनो प्रदान गरिदिनु हुनको लागि र अध्यक्षज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै, नेवाः खलःको संयोजक विवेक रघुवंशीज्यूले अध्यक्षज्यूलाई मायाको चिनो ल्याई उपलब्ध गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। एउटा जोरदार ताली बजाइदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद। आजको केन्द्रबिन्दु, आजका ढुकढुकी सिद्धार्थनगरका वार्ड नम्बर 5 का वडा अध्यक्ष पूरन श्रेष्ठज्यूलाई आज प्रमुख अतिथिको मन्तव्य राखिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
दर्शकवृन्द, अहिले हाम्रो
धन्यवाद। कार्यक्रम सञ्चालक नेवाः खलः सिद्धार्थनगरका सचिव विश्वप्रकाश श्रेष्ठज्यू, नेवाः खलः सिद्धार्थनगरद्वारा आयोजित घण्टाकर्ण कथामुख कार्यक्रम 2082 का श्रद्धेय अध्यक्ष चन्द्रभक्त श्रेष्ठज्यू, मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू, आजको कार्यक्रमलाई भव्य रूपमा सफलीभूत गराउनको लागि उपस्थित हुनुभएका सम्पूर्णलाई सर्वप्रथम मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र आजको दिन त्रिकुटी राक्षस रूपीलाई नाश होस् र सकारात्मक रूपमा राष्ट्र अगाडि बढोस्, सकारात्मक रूपमा सोच दृष्टिकोण अगाडि बढोस् र कुशासन, भ्रष्टाचार लगायत विकृत मानसिकताका कुराहरूको नाश होस् भन्ने यो अभिप्रायले यो आज नेवाः खलः सिद्धार्थनगरद्वारा आयोजित यो कार्यक्रममा मलाई, म सिरपा वडा नम्बर 5 को वडा अध्यक्ष आफ्नै वडामा र गाजाबाजासहित यो कार्यक्रम स्थलमा आउन पाएँ, यसको लागि नेवाः खलः परिवारलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हुन त विगतका दिनहरूमा पनि नेवाः खलःको हरेक क्रियाकलापमा कार्य समितिमा बसेर सेवा नपुर्याएको होइन, तर आज हाम्रो
भ्रष्टाचार, विकृत मानसिकताको बाहुल्यता भएको खण्डक्रममा यसको एउटा राष्ट्र सकारात्मक रूपमा पोजिटिभ वेमा राष्ट्र अगाडि बढोस् भन्ने विनाश होस् भन्ने कुरालाई मध्यनजर राख्दै हाम्रा राष्ट्रका रूपमा हाम्रा राष्ट्र सञ्चालन गर्ने हाम्रा नेताहरू मजबुती पुऱ्याओस् र सामाजिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा राष्ट्रलाई एउटा सङ्गठित एकताबद्ध तरिकाले अगाडि बढ्न पर्छ भन्ने कुरालाई म आह्वान गर्दै नेवाः परिवार, नेवाः खलःले वास्तविक रूपमा राष्ट्रिय रूपमै धार्मिक संस्कृति परम्पराको जगेर्ना गर्दै यो अन्तर्राष्ट्रिय रूपमै चाहे भैरहवा होस्, चाहे काठमाडौँ होस्, विभिन्न चाडपर्वहरूलाई निरन्तर जगेर्ना गर्दै अगाडि बढेको यो संस्कृति छ, ध्रुव सत्य पनि हो, जसले अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने जुन एउटा प्रयास जमर्को गरेको छ, त्यसको हामीले सम्मान गर्नुपर्छ भन्दै अन्त्यमा आफ्नै वडामा प्रमुख अतिथि भएर सम्मानित हुने जुन अवसर नेवाः खलः परिवारले दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै आज आह्वान गर्दै आफ्नो भनाइलाई यहीँ विराम दिन चाहन्छु। हवस्, धन्यवाद। जय नेवाः खलः।
अहिले विशेष कार्यक्रमको अन्त अन्ततिर हामी आइसकेका छौँ।
सुभाय् पुरन श्रेष्ठज्यू। अब
हामी भैरहवाको यस नेवाः खलःको सिद्धार्थनगर यहाँ घण्टाकर्ण बारम्बुलाको कार्यक्रमको हामी अन्त अन्ततिर आइसकेका छौँ।
यस कार्यक्रमलाई समापन गरिदिनका लागि र यस कार्यक्रमका सभापति इन्जिनियर चन्द्रभक्त श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दै म यस नेवाः खलःका महासचिव विश्वप्रकाश श्रेष्ठ पनि तपाईँहरूसमक्ष बिदा हुन चाहन्छु।
हामीसँग बनिराख्नुहोला। विशेष
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो नेवाः खलःका महासचिव विश्वप्रकाश श्रेष्ठज्यू, आजका प्रमुख अतिथि वडा नम्बर 5 का वडा अध्यक्ष पूरण श्रेष्ठज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, नेवाः खलःका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र नेवाः खलः परिवार र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायलाई मेरो सन्ध्याकालीन नमस्कार तथा नमस्ते। घण्टाकर्णको यो कार्य त्याग गर्ने र कसरी आज संसारमा नेपालमा मात्रै नभएर संसारमै आज नकारात्मक भाव कारणले गर्दाखेरि विभिन्न युद्धहरू, हत्या, हिंसा जस्ता क्रियाकलापहरू भइरहेका छन् र
विशेष माया लोकप्रिय वडा सदस्य हुनुहुन्छ।
बलात्कारकालमा पनि यस्तै हत्या, हिंसा, बलात्कारको विरुद्धमा जनसमुदाय लागेर यस घण्टाकर्णलाई
स्वागत देखिनु पाँचका यसै नगरका वडा अध्यक्ष हुनुहुन्छ।
नाश गर्नको लागि सबै मिलेर एकजुट भएर यो हामीले घण्टाकर्णलाई समाप्त गर्नुपर्छ भन्ने एउटा भाव जुन भएर यो नकारात्मक भावलाई हामीले खतम गर्नुपर्छ भनेर लागेको दिन नै आजको घण्टाकर्ण दिन हो।
र घण्टाको अर्थ पनि, घण्टाकर्ण भनेको अर्थ पनि, घण्टाको अर्थ र कर्णको अर्थ कान हो। कानमा घन्टी झुन्ड्याएर किन हिँड्छ भन्दा घण्टाकर्णले राम्रो कुरा सुन्न नपरोस्, नराम्रो कुराबाट प्रेरित छ, राम्रो कुरा उसले सुन्नै नपरोस्। एउटा प्रत्येकको कानमा घन्टी लगाएर हिँडेको हामीले देख्छौँ। यसरी योलाई हामीले घण्टाकर्ण जस्तै गठेमंगः पनि भन्ने चलन छ। र हामी नेवाःहरू जति पनि
भाग्य महर्जन, भाग्य महर्जन, नमस्कार।
नमस्कार।
यस कार्यक्रमलाई आज कसरी हेर्दै
नेवार जातिले यो असत्यमाथि सत्यको विजय र चाहिँ नकारात्मक भावनालाई हटाएर सकारात्मक सोच।
प्रतिशोध गाली जस्तो पनि लाग्यो नि आज।
अब राजनीतिक प्रतिशोध खासै यो होइन, यो चित्रण मात्रै गराए, मतलब यस्तो चाहिँ नकारात्मक सोचलाई हटाउनुपर्छ, नाश गर्नुपर्छ।
यो त आक्रोश पोख्ने छलो पनि देखियो कि
सन्देशमूलक हो यो। सन्देशमूलक हो यो। यसो चाहिँ यसमा अब कसैको एउटा यसलाई चाहिँ चित्रण गर्नु अर्कै कुरा हो, तर यसको मेन सन्देश भनेको
यो गाई जात्रामा हुनुपर्ने हो, अहिलेदेखि गाई जात्रा सुरु हुँदैछ।
यो चाहिँ अब यो हाम्रो नेवार पर्व आजदेखि सुरु भयो। र तपाईँले सुन्नुहुन्छ आज यो घण्टाकर्णको दिनदेखि नै यो लाठी नाच जन्म भएको आजबाट सुरु हुन्छ र यो कृष्ण जन्माष्टमीसम्म निरन्तर चल्छ।
Thank you so much.
Thank you. Thank you.
हामी आगामी दिनमा पनि भैरहवामा सम्पर्क बनाइराख्नेछौँ।
धन्यवाद। Thank you very much.
हस् त, नमस्कार।
Thank you, नमस्कार।
दर्शकवृन्द, अब हामी कार्यक्रमको समापनतिर आइसकेका छौँ। हामीलाई जुन हामी भैरहवाको सम्पूर्ण गतिविधिको जानकारी प्राप्त गर्छौँ। अहिले विशेष यस नेवाः खलः सिद्धार्थनगर भैरहवाले